नमस्कार सम्पूर्ण साथीहरूमा, फेरि पनि अर्को पुरानो भिडियो लिएर आएँ। लगभग यो पनि लामो समयको भिडियो नै भन्नुपर्छ। यो सिक्किम भ्रमण, जुन समय सिक्किम अहिलेका सरकार है श्रीमान आदरणीय श्री प्रेम सिंह तामाङ गोलेज्यूको शपथ ग्रहणको समय हामीलाई पनि त्यस शपथ कार्यक्रमको निम्ति बोलाएको थियो भन्नाले प्रचार प्रसारको निमित्त है। अनि त्यो समय हामी सपरिवार नै भनौँ न, काम पनि हुने अनि घुम्न पनि हुने भन्ने सोचमा हामी निस्केका थियौँ। अनि एक दिन अगाडि नै पुगेका थियौँ। अनि त्यो समयको रात्रि समयमा परिवारसँग हल्का एमजीमा डुल्यौँ है। अनि त्यसपछि भोलिपल्ट अब अन्य ठाउँहरू पनि डुलियो। अब यो दृश्यमा देख्नुभएको मेरो परिवार है, नानी, मिसेस, छोरी, हामी डुलिरहेका छौँ। अनि यो चाहिँ अब भोलिपल्टको दृश्य भनौँ न, पुगेर फ्रेस भइसकेपछि हामी रात्रि समय चाहिँ एमजीमा घुम्यौँ है। अनि भोलिपल्ट शपथ ग्रहण आफ्टरनुन थियो। अनि झाँक्री फल्स है, अन्य अब त्यहाँ जति पनि एउटा गान्तोक यो सराउन्डिङ एरियामा जे जति घुम्ने ठाउँहरू छ प्रायः प्रायः सबैमा घुम्ने चेष्टा गरियो। तर सबै घुम्नु पाएन, गाडी त हामीले रिजर्भ नै लिएका थियौँ। तर पनि नानीहरूले घुम्ने इच्छा गरेन। अनि बिचमा आएर गुरुजीलाई भनेर लु है गुरुजी परिवार त घुम्न मानेन भनिसकेपछि केही चुनिन्दा ठाउँहरू मात्र घुमेर अनि परिवारलाई होटल रुमसम्म पुऱ्याइकन आफू चाहिँ कामतर्फ लागेको दृश्य हो भनौँ न यो। अनि यसो विचार गरेँ मैले भने नि अगाडि भिडियोमा नै कि धेरै भिडियो यस्ता फोनमा स्टोर भएर बसेको रहेछ। अनि बिस्तारै बिस्तारै सबै तपाईँहरू अगाडि साझा गरौँ कि भन्ने इच्छा चाह भयो। अनि एउटा रिमेम्बर पनि हो है, यादगार पलहरू हो जो भोलि भुल्न सकिँदैन। अनि हामीमा रहेको हामीले पाएको पनि यति हो। अनि बिजी भइन्छ, काम गरिन्छ, कमाइन्छ, लाइन्छ होइन, तर के गर्ने सम्झना भनेको यति मात्र हो। अनि यस्तो छ गान्तोक सिक्किमको दृश्य चाहिँ। तपाईँहरू हेर्नुहोस् के कसो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला होइन। अनि सकेसम्म मेरो भिडियोलाई पनि माया गरिदिनु होला है। अब सिधै ब्लग बनाउनु त सकिन्न रहेछ है, किनभने त्यहाँ हामीले त्यो ब्लग बनाउने आदत पनि छैन। अनि आदत हुनु पर्दो रहेछ भन्ने पनि बुझ्यो। अनि त्यसपछि नानीहरूलाई रुममा छोडेर चाहिँ म कामतिर लागेको यो दृश्य भनौँ न तपाईँहरू अगाडि राखेँ। नानीहरूले चाहिँ रमाइलो गरिरहेको छ। यस्तै छ जिन्दगीको यो पाटोहरू, सिक्काका पाटो झैँ यस्तै पलहरू नै रमाइलो गर्नुपर्छ है। हजुरको जिन्दगी सुखी रहोस्, खुसी रहोस्, राम्रो रहोस्। Okay, bye.
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।